Welcome guys my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज पनि स्वागत छ है त। आज हामी अवि 21 देखिबाट पढ्दै जाउँ, कतिसम्म पढिन्छ हेर्दै जाउँ है। सो अवि चाहिँ के हो त, इक्जाममा 19 र 20 क्वेसनमा चाहिँ के हो त सोध्ने गर्छ। अनि यो चाहिँ के हो, अवि भनेको चाहिँ माथिको हरफ है पढेर चाहिँ त्यो के को बारेमा परिचय गरेको छ, के को कुरामा के कुरा भनिरहेको छ त्यो हरफले, त्यसको सही उत्तर चाहिँ छान्नुपर्ने हुन्छ। सो हामी आज 21 नम्बरमा छौँ। 21 नम्बरमा यहाँनिर 1 नम्बर अप्सनले के भन्छ भने यो भनेको छन्दोङ मासुकु भनेको छ है त। छन्दोङ मासुकु भनेको चाहिँ के हो त भने छन्दोङ मासुकु भनेको चाहिँ एउटा विद्युतीय मास्क हो है। यसलाई चाहिँ के हो त रिचार्ज गर्ने पनि गरेर पनि त्यो विद्युतीय चालबाट चाहिँ है, यो छन्दोङ भनेको के हो त विद्युतीय चालबाट विद्युतीय चार्जहरू विद्युतबाट चल्ने मास्कलाई छन्गी मासुकु छन्दोङ मासुकु भनिन्छ भने अर्को सोङ्गी मासुकु भनेको चाहिँ के हो त, सोङ्गी मासुकु पनि के हो त एक प्रकारको अलि एक्स्ट्रा खालको मास्क हो जुन चाहिँ के हो त पाइपहरू जडान गरेको हुन्छ है त। त्यसमा त्यो मास्कमा चाहिँ के हो त पाइपसहित जडान गरेको हुन्छ भने यो फाङदोक मासुकु भनेको चाहिँ के हो त, फाङदोक मासुकु भनेको चाहिँ यो विषादी है, विषादी कुराहरू ग्यासहरू भएको ठाउँमा चाहिँ लगाएर काम गर्ने बेला प्रयोग गर्ने मास्कलाई फाङदोक मासुकु भन्छ भने अर्को फाङजिन मासुकु भनेको के हो त धुलोहरू भएको ठाउँमा है लगाएर काम गर्ने मास्कलाई फाङजिन मासुकु भन्छ। यसरी चार प्रकारका मास्कहरूको बारेमा यहाँनिर दिएको छ अप्सनमा। अब माथि के को कुन मास्कको बारेमा चाहिँ परिचय गरेको छ यहाँ कुरा हेरौँ है त। मन्जी भनेको के हो त धुलो, मन्जिना धुलो अथवा फुन्जिन भनेको नि डस्ट भन्छ है, यो धुलो अथवा डस्ट। मानी भनेको धेरै, खोत एस भनेको ठाउँबाट, इरुल हाल्ते भनेको के हो त काम गर्ने बेलामा, होहोगी भनेको श्वास प्रश्वासको मिसिन है अथवा श्वास प्रश्वासको सिस्टमलाई चाहिँ फोहागी उयान भनेको के हो त सुरक्षा गर्नको लागि सायुङ आम्निदा प्रयोग हुन्छ भनेको छ हो। अब यहाँनिर के कुरा बुझ्नु पर्यो भने धुलो हुने बेलामा लगाउने मास्क के हो त भनेर भन्दा अब यहाँनिर मन्जी भनेको के हो त धुलो अथवा फुन्जिन भनेको डस्ट भनेपछि यहाँनिर फाङजिन भन्छ नि यो डस्टको है, डस्टको चाहिँ जिन आएर त्यहाँनिर के हो त फाङजिन मासुको भनेको छ। अब यो धुलोहरू भएको ठाउँमा डस्टहरू भएको बेलामा लगाउने मास्क भनेपछि के हो त 4 नम्बरको चाहिँ के हो त एन्सर हुन्छ है त। अब यो ग्यासहरू धेरै भएको ठाउँमा लगाउने मास्क भने पनि फाङदोङ मासुको भयो है। अब विशेष प्रकारको पाइपहरू जडान गरेर अलि गहिरो अथवा अक्सिजन नपुग्ने ठाउँमा हैन कामहरू गर्दाखेरि त्यो लगाउने मास्कहरू हुन्छ भने त्यो सोङ्गी मास्क हुन्छ। अर्को छन्दोङ मासु भनेको विद्युतबाट चाहिँ चार्ज विद्युतीय चार्जहरूबाट चल्ने मास्कलाई छन्दोङ मासुको भनिन्छ। अब यो कस्तो खालको मास्क हो भनेर तपाईहरुलाई जान्नु छ भने के गर्नु त यसलाई गुगलमा सर्च गरेर हेर्दाखेरि पनि थाहा पाउन सक्छौँ है त। अलिकति गाह्रो नै छ यो भनेको। यहाँनिर 21 नम्बर हामीलाई के कुरा बुझ्नु पर्यो भने यो फाङजिन अथवा फुन्जिन भन्ने बित्तिकै के हो त 4 नम्बरको एन्सर आउँछ कि है। यसरी चाहिँ यो ट्रिकलाई यो कुरा यो पोइन्टलाई समातेर चाहिँ फाङजिन मासुको हुनको लागि यो कुरा हुनु पर्यो है त। अब जाउँ हामी 22मा। 22मा के भनेको छ अप्सन 1ले खुन्मु भनेको काम भनेको छ, एन्जुप भनेको अभ्यास भनेको छ र सोदोक भनेको सोदोक भन्छ है। सोदोक भनेको चाहिँ के हो त सोदोगुल हादा भनेको के हो त हामीले त्यो घाउ सफा गर्नु भनेर चाहिँ त्यो कीटाणु मार्नु भन्छ है। यो चाहिँ जीवाणु रहित भनेको है त, सोदोक भनेको जीवाणु रहित भनेको है त। अनि यो खिसुल भनेको सिप भनेपछि यो चारवटा अप्सन के हो त एउटा कामको बारेमा छ, एउटा अभ्यासको बारेमा छ, एउटा जीवाणु अथवा कीटनाशकको बारेमा छ भने अर्को खिसुल भनेको सिपको बारेमा छ। अब यहाँनिर अप्सनमा यो भयो। अब यहाँनिर प्रश्नले के कुराहरू गरेको छ, माथि के कुराको व्याख्या गरेको छ यहाँ हेरौँ। छनुन भनेको म, आइदुलेगे भनेको बच्चाहरूलाई चाहिँ है, छनुन आइदुल भनेको अथवा मेरो बच्चाहरूलाई भन्ने अर्थ पनि दिन्छ अथवा मैले बच्चाहरूलाई भन्ने अर्थ पनि दियो। खाबाङुल मान्दुर जुम्निता मैले चाहिँ के हो त बच्चाहरूलाई चाहिँ झोला बनाएर दिन्छु भनेको छ है। थारुन भनेको अरू, साराम एगेदो भनेको अरू मान्छेहरूलाई पनि, छाजु भनेको प्राय, खाबाङ भनेको झोला चाहिँ मान्दुर सनबुल हाम्निता भनेको अरू मान्छेहरूलाई नि प्राय चाहिँ के हो त यो झोला बनाएर उपहार दिन्छु भन्छ। छौमेनुन भनेको पहिला चाहिँ फेउगी भनेको सिक्न चाहिँ आजु।
एकदम अरेसुल्ते भनेको के हो त? गाह्रो हुने थियो, तर यो जुमी के हो त? छेमिसयो, आजभोलि चाहिँ के हो त? रमाइलो छ भनेको छ है। यो अवी भन्दा पनि मोसे थ्यान जस्तो खालको क्वेसन भयो कि है। यसमा चाहिँ अवी भन्दा पनि मोसे थ्यान जस्तो क्वेसन भएको छ। अब यहाँनिर आएर बसेको छ, त्यही पनि हामी हल गरौँ है त। यो के को बारेमा कुरा गरेको छ भन्ने कुरा हेर्नु। छनुन भनेको म चाहिँ बच्चाहरूलाई झोला बनाएर दिन्छु भनेको छ है। म बच्चाहरूलाई झोला बनाएर दिन्छु। थारुन सारामा यो अरू मान्छेलाई पनि प्राय झोला बनाएर दिन्छु भनेको छ, उपहार दिन्छु भनेको छ। छौमे भनेको पहिलोचोटि चाहिँ फेउगा भनेको सिक्न चाहिँ आज एकदमै अरे सुनुन्दे भनेको के हो? अरे सुनुन्दे भनेको अलि गाह्रो हुन्थ्यो, तर यो जुम भनेको आजभोलि चाहिँ के हो त? छेमिसयो, आजभोलि चाहिँ रमाइलो छ भनेको छ। अब यसले चाहिँ के हो, के को बारेमा कुरा गर्छ? खाम, यो मान्छेको कामको बारेमा कुरा गरे हो त हो। मोसे थ्यान भनेको चाहिँ के हो भने सबै कुरा समेट्ने कुरालाई चाहिँ बुझ्नु पऱ्यो कि। अब यहाँनिर काम भन्नलाई चाहिँ के हो त? यसमा के हो त? एक नम्बर के हो त? मिल्दैन है। खुन्मुको बारेमा छैन। यहाँ एन्सु भने अभ्यासको बारेमा पनि छैन है त। यो दुई नम्बर पनि मिल्दैन। सोधोक भनेको के हो त? यो कीटनाशक अथवा जीवाणुको बारेमा पनि कुरा गरेको छैन। र यो के को बारेमा हो त? यो सिपको बारेमा है त। उसलाई के हो त? उसले त्यो पहिला सिक्नको लागि चाहिँ गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ के हो त? रमाइलो छ भनेर चाहिँ यहाँनिर यो कुराहरू गरेको छ। त्यो भनेपछि उसले बनाएर दिने झोलाको बारेमा कुरा गरेको छ। अब त्यो झोला बनाउने उसको काम चाहिँ हो, तर गर्नै पर्ने भन्ने काम त होइन नि त है। त्यही भएर चाहिँ के हो त? यो मोसे थ्यानहरूमा चाहिँ के हो त? के कुरा बुझ्नुपर्छ भने सबै यो भएको कुराहरूलाई सबैलाई समेट्ने खालको एउटा चाहिँ के हो त? शब्दहरू छान्नुपर्ने हुन्छ। सो एन्सर चाहिँ कति हुने हुन्छ यसको चाहिँ? खिसुल है। यो के हो त? सिपको बारेमा कुरा गरिएको छ है त। अब बुझ्नुहोला, म बच्चाहरूलाई झोला बनाएर दिन्छु है, अरू मान्छेहरूलाई पनि प्राय झोला बनाएर उपहार दिन्छु। पहिलोचोटि सिक्न चाहिँ एकदम गाह्रो भएको थियो, तर आजभोलि चाहिँ रमाइलो छ र चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ भइरहेको छ भनेर भनेको छ। त्यही भएर यसको एन्सर के हो त? खिसुल हुन्छ है त। 23मा जाउँ। 23मा छ यहाँनिर यागान भनेको के हो त? यागान भनेको रात्रिकालीन समयलाई यागान भन्छ है। 10 बजेदेखि 6 बजेको समय भनेको यागान भयो है। अनि अर्को यागुन भनेको छ। अब 10 बजेदेखि 6 बजेसम्म चाहिँ के हो त? गर्ने काम पनि के हो त? यागुन भन्छ है त। अनि एन्जाङ भनेको चाहिँ के हो त? थप भन्ने अर्थ लाग्छ। र युइल खुन भनेको के हो त? बिदाको काम भनेर चाहिँ यहाँनिर दिएको छ है त। यहाँ यागान र यागुनमा चाहिँ के हो कुरा बुझ्नु पर्यो भने यागान भनेको चाहिँ हामीले रात्रिकालीन समयलाई भन्नु पर्यो कि है। यो खासमा या भनेको रात्रि रात भयो, गान भनेको समय हो है। यागान भनेको रात्रिकालीन समय भनेको त्यो बुझ्नु होला। अब यागुन भनेको चाहिँ के हो त? राति गर्ने काम भन्ने अर्थ दिन्छ है त। अब यो उटी पनि भन्छन्। अर्को एन्जाङ भनेको थप है। एन्जाङ भनेको हामीले नर्मल 9 बजेदेखि बेलुका 6 बजेसम्म गर्ने काम भयो। यो चाहिँ कानुनले तोकेको काम भयो है, 8 घन्टा प्लस अब यसलाई हामीले 2 घन्टा है थपिदियो भने के हो त? यो एन्जाङ हुने भयो हैन। यो त्यस्तोलाई भन्छ एन्जाङ। अब युवेल खुन्लो भनेको के हो त? बिदामा गर्ने काम है त। यहाँ माथि के को बारेमा लेखेको छ हेर्नु। खुन्लो जागा श्रमिकले चाहिँ फार्म एलसी भनेको 10 बजे है, फार्म एलसी बुथ 10 बजेबाट नेइल भनेको भोलिको, आछिम भनेको बिहानको, यसत काजी भनेको के हो त? यसत भनेको 6 बजेसम्म चाहिँ हैन। खुन्मु हानुन भनेको काम गर्ने खसुलमा लामिँदा काम गर्ने कुरालाई भनिन्छ भनेको छ भने राति 10 बजेदेखि 6 बजीसम्म काम गर्ने कुरालाई चाहिँ के भन्छ त? हामीले तपाईहरुलाई थाहा छ, यो कुरा कन्फ्युज हुनसक्छ। तपाईहरुले पक्कै पनि यसको एन्सर चाहिँ 1 लाउनु भएको छ, तर यसको एन्सर के हो त? 2 एन्सर हुन्छ है, राइट एन्सर 2 हुन्छ है त। यागान भनेको रात्रिकालीन समय, तर यहाँनिर के बुझ्नु त? यहाँनिर काम गर्ने कुरा भनेको छ है। यो यहाँनिर काम गर्ने कुरालाई भनिन्छ है, त्यो रात्रिकालीन काम भनेको हो। त्यही कारणले गर्दाखेरि के हो त? यदि पछाडि खुन्मु हानुन खत भनेको त काम गर्ने कुरालाई चाहिँ भनिन्छ भन्यो भने चाहिँ अथवा काम त्यो गर्ने कामलाई भनिन्छ भन्यो भने यागुन हुन्छ है त। यो कुरा बुझ्नु होला। एन्सर के हो त? 2 नम्बर पेस्ट हुन्छ है त। अब यहाँनिर छ अर्को फेरि यागन भनेको रात्रिकालीन समय, यागुन भनेको रात्रिकालीन काम, अनि यन्जाङ भनेको थप काम, अनि हिउल खुन्लो भनेको के हो त? बिदाको काम। दुइटै के हो त? सेम सेम, माथिको र तलको सेम सेम जस्तो छ। हेरौँ तल माथि के हुन्छ। खुन्लो जागा भनेको श्रमिकले फार्म एलसी बुथ 10 बजेबाट आछिम भनेको बिहानको एसतकाजी भनेको यो 6 बजेसम्म चाहिँ खुन्मु हानेन भनेको काम गर्ने खिगान भनेको अवधिलाई भनिन्छ हो। के हो त यो भएपछि चाहिँ के हो त यो अवधि? हामीले के कुरा बुझ्नु पर्यो भने परिचय माथि कुरामा के लेखा छ, खिगान समयको बारेमा लेखा छ कि खत भनेको कुराको बारेमा छ, त्यो कुरा दुईटा कुरालाई आधार मानेर चाहिँ के हो त एन्सर हुन्छ। सो यसको एन्सर चाहिँ बल्ल चाहिँ के हो त एक नम्बर चाहिँ के हो त एक नम्बर यागान हुन्छ है त। त्यो 10 बजीदेखिको 6 बजेको समयको अवधि भनेको छ नि त, यो खिगान भनेको अवधि समय, त्यसलाई भन्छ यागान है त। बुझ्नु होला यो दुईटा परिभाषामा सेम छ, दुईवटा कुराहरू उस्तै छ, तर यहाँनिर खिगान छ तर यहाँनिर खत छ। यो कुरालाई चाहिँ याद गर्नु होला। यदि खत छ भने त्यस्तो बेलामा यागुन हुन्छ र यागान यो खिगान छ भने पनि अथवा सिगान छ भने त्यस्तो अवस्थामा यागान रात्रिकालीन समय हुन्छ भनेर बुझ्नु होला है त। अब यहाँनिर 25 नम्बर क्वेसनमा के छ हेरौँ। यो संज्ञक भनेको के हो त? चरित्र, भित्री चरित्र संज्ञक, वेमो भनेको बाहिरी चरित्र बाहिरी रूप, मोम भनेको शरीर र थेदो भनेको व्यवहारको बारेमा छ है त। यहाँनिर संज्ञक चरित्र भित्री, वेमो बाहिरी रूप, मोम भनेको शरीर, थेदो भनेको व्यवहार है त। अत्तन सारामी भनेको कुनै मान्छेको फाक भनेको बाहिरको, मोसु भनेको त्यो दृश्य अथवा आकारलाई, फोल्सु इन्नुन भनेको फोल्ते भनेको हेर्ने बेलामा चाहिँ, आल्सु इन्नुन भनेको हेर्ने बेला थाहा पाउन सक्ने, मोयाङ भनेको त्यसको त्यो ढाँचा अथवा त्यसको आकार, त्यसको आकृति अथवा त्यसको दृश्यलाई चाहिँ भनिन्छ भनेको छ है त। कुनै पनि मान्छेको है बाहिरको त्यो दृश्य, बाहिरको त्यो बाहिरबाट नै देख्ने बेलामा चाहिँ थाहा पाउन सक्ने कुरा चाहिँ के हो त? वेमो है त। के हो त? वेमो हुन्छ है। अब यो संज्ञक भने भित्री चरित्र, हामीले भित्री चरित्रलाई चाहिँ के हो त हामीले सजिलै के हो त बाहिरबाट हेर्न सक्दैनौँ है त। मोम भनेको शरीर चाहिँ हेर्न सकिन्छ, तर शरीरको बारेमा यहाँनिर कुरा गरेको छैन। थेदो पनि के हो त व्यवहार हो है, त्यो पनि के हो त यहाँ भनेको छैन है। यसरी के हो त मान्छेको बाहिरी चरित्र बाहिरबाट देख्न सक्ने त्यो आकृति भनेको नि के हो त वेमो भनेको रूप भनेर बुझ्नु होला। 26 नम्बर क्वेसनमा छ यहाँनिर 26 नम्बर क्वेसनमा यहाँनिर 1 नम्बरमा छ छिगे भनेको छ। छिगे भनेको चाहिँ यो प्राकृतिक यो पहिला परम्परा कालमा चाहिँ मान्छेहरूले सामान बोक्नको लागि प्रयोग गर्ने एउटा डोका जस्तै खालको एक प्रकारको सामान बोक्ने, भारी बोक्ने चिज हो है। यो चाहिँ के हो त पछाडि ढाडमा बोकिन्छ भने सुरे भनेको ठेला गाडालाई सुरे भन्छौँ। अनि यो फुफ्यो भनेको इन्डिकेटर है, समुद्रहरूमा जालहरू कहाँ कहाँ राखेको छ भनेर थाहा पाउनको लागि राख्ने त्यो इन्डिकेटरलाई फुफ्यो भनिन्छ। अर्को फुजा पनि यसको सिमिलर वर्ड हो। अनि खिजुङ्गी भनेको क्रेनको बारेमा छ भनेपछि यहाँनिर चारवटा अप्सन हेर्नु। अब यहाँनिर के को बारेमा माथि अप्सनमा माथि के को बारेमा लेखेको छ हेरौँ है त। अब यहाँनिर माथि के को बारेमा कुरा छ हेरौँ है त। सारामी थागना मान्छे चढ्ने अथवा छिमुल शिर भनेको सामानलाई लोड गरी नारुनुन ओसार्ने, योङदो भनेको प्रयोगको द्वारा है, फाकुरुल थाल भनेको थारा भनेको त पाङ्रालाई चाहिँ फिक्स गरेर खुल्ला यो खुल्ला खागे भनेको चाहिँ प्रोसेसिङ गरी भनेको है। खुल्ला खादा भनेको के हो त? खुल्ला खादा भनेको प्रोसेसिङ गर्नु, खुल्ला खागे भनेको प्रोसेसिङ गरी चाहिँ मान्दुन भनेको बनाएको, उन्सोङ भनेको चाहिँ के हो त यातायातको साधन भनेको छ है त। है बुझ्नु होला यहाँनिर के भनेको छ भने मान्छे चढ्ने अथवा सामानहरूलाई लोड गर्ने ओसार्ने प्रयोगको है प्रयोगको द्वारा पाङ्राहरूलाई चाहिँ फिक्स गरेर प्रोसेसिङ फिक्स गरी प्रोसेसिङ गरी बनाइएको यातायातको साधन भन्छ है। अथवा सामान उचार्ने ओसार पसार गर्ने साधन, ट्रान्सपोर्टको साधन भनेर भनेको छ। अब यो कुरा चाहिँ के हो त त्यस्तो आउने बेलामा के हो त हामीले सूर्य भनेर प्रयोग गर्छौँ है। सूर्यमा भनेको गाडा हो, यसमा मान्छेहरू पनि चढ्न मिल्छ है। गाडामा मान्छे चढ्न मिल्छ, सामानहरूलाई पनि लोड गरेर के हो त एक ठाउँमा अर्को ठाउँमा के हो त ओसार्न मिल्छ है। त्यस्तो बेला अब त्यसमा सूर्यमा के हो त पाङ्रा पनि हुन्छ, तर यो छिगेमा छ नि, यो छिगेमा चाहिँ पाङ्रा हुँदैन कि है, यो यसमा पाङ्रा हुँदैन। अब यो फाकुई भनेको पाङ्रा हो है, यो कुरा बुझ्नु। अनि फुफ्योमा पनि पाङ्रा हुँदैन र खिजुङ्गी भनेको क्रेनमा चाहिँ पाङ्रा हुन्छ है। अब यो खिजुङ्गीले चाहिँ कस्तो कुरा गर्छ भने यो गरुङ्गो सामानहरूलाई एकदेखि अर्को ठाउँमा चाहिँ के हो त इदोङ सिकिदा भनेको एक ठाउँदेखिबाट अर्को ठाउँमा चाहिँ के हो त सार्ने काम गर्छ है त, ओसार्ने काम भन्दा पनि सार्ने काम चाहिँ गर्छ है त। अब यो कुरा चाहिँ बुझ्नु पर्यो है। यहाँनिर खिजुङ्गीमा पनि अब कोही खिजुङ्गीहरू हुन्छ, ठुला ठुला खिजुङ्गी क्रेनहरूमा पाङ्रा पनि हुँदैन है, मेन कुरो। अब यो क्रेनहरूमा कोही कोही क्रेन अब नेपालमा देख्ने त्यो गाडी सानोतिनो गाडीहरू जस्तो खालको क्रेनमा चाहिँ पाङ्रै हुन्छ, तर यहाँनिर त्यो खिजुङ्गीले चाहिँ के हो त सामानलाई एक ठाउँबाट अर्को ठाउँमा दायाँ र बायाँ सार्ने मात्र काम गर्छ, सामान ओसार्ने काम चाहिँ गर्दैन है त। यो कुरा बुझ्नु होला है त। अब यसको अप्सनमा चाहिँ के हो त, अब यसको एन्सर चाहिँ के हो त सूर्य हुने भयो है, बुझ्नु होला, अझ पनि बुझ्नु भएको छैन होला। मान्छे चढ्ने अथवा सामानहरूलाई चाहिँ लोड गरेर ओसार्नको लागि ओसार्ने प्रयोगको द्वारा पाङ्राहरूलाई चाहिँ फिक्स गरेर पाङ्रा हालेर प्रोसेसिङ गरी बनाइएको ओसार पसार गर्ने ट्रान्सपोर्टको साधन भन्छ है त। यो चाहिँ के हो त सूर्य हो, छिगे पनि भएन, फुफ्यो इन्डिकर पनि भएन र खिजुङ्गी पनि भएन है त। अब जाउँ हामी 27मा। यहाँ फेरि छिगेको बारेमा छ है। छिगे भनेको पनि त्यही हो त, सामान बोक्नको लागि प्रयोग गरिने प्राचीन कालमा प्रयोग गर्ने कुरा। अनि सूर्य भन्छ, सूर्य भनेको ठेलागाडा भन्यौँ। अनि यो छिगेछा भनेको चाहिँ फेरि फोकलिफ्टलाई छिगेछा भन्छ है त फेरि। अनि खिजुङ्गी भनेको के हो त क्रेन। अब यो छिगे र यो छिगे छिगे पनि सेम छ, तर छा भनेको भने के हो त यो फोकलिफ्ट हो कि है। यो अहिले आधुनिक रूपमा चाहिँ सामान ओसार पसार गर्नको लागि सामानहरूलाई चाहिँ के हो त तलमाथि गर्नको लागि प्रयोग गरिने गाडी हो है त छिगेछा। अब यहाँ माथि के को बारेमा लेखेको छ हेरौँ। मुगाउन भनेको गरुङ्गो सामान है, थुर भनेको उचालेर है, ओल्ले भनेको माथितिर अथवा आरे अनि तलतिर तल माथिसँगै यो फेङ भनेको सतहलाई चाहिँ इदोङ सिकिनुन भनेको के हो त यताउति सार्ने मेसिन भन्छ है त। यहाँनिर के भनेको छ भने गरुङ्गो सामानहरूलाई है, गरुङ्गो सामानहरूलाई उचाले है, थुरा भनेको थुल्दा भनेको उचाल्ने, थुरा उचाली ओरिदा भनेको के हो त उकाल्ने, त्यसलाई उठाउने है, आरे भनेको तलतिर अथवा माथितिर, अनि ना भनेको अथवा सुफेङ भनेको दायाँ बायाँ सतह के यता यता सतह। अब आरे र उइए भनेको यस्तो भइहाल्यो होइन, माथि तल होइन, माथि तल। सुफेङ भनेको सतहलाई, सतहमा चाहिँ के हो त इदोङ सिखिनुन खिगे भन्छ, के हो त त्यसलाई यताउति सार्ने मेसिन है भन्छ। त्यस्तो त्यो यो बेलामा चाहिँ के हो त खिजुङ्गी भन्छ, क्रेन हुन्छ है। अब यो कस्तो बेलामा हुन्छ भने अब छिगेछा हुनको लागि चाहिँ के हो त यहाँनिर मुगाउन भनेको गरुङ्गो सामान आउँदैन है। अब छिगेछा भन्दाखेरि चाहिँ सित्ता भनेको सामानहरूलाई लोड गर्ने भन्ने भाव आउँछ कि है। छिगेछा हुनको लागि चाहिँ सामानहरूलाई लोड गर्ने, तलमाथि गर्ने भन्ने अर्थ, तर सतहलाई इदोङ सिकिनुन भन्ने शब्द चाहिँ के हो त खिजुङ्गीमा मात्र आउँछ। र मुगाउन भनेको गरुङ्गो सामानहरूलाई उचाल्ने बेला प्रयोग गर्ने भनेको खिजुङ्गी हो है। यो एकदम इम्पोर्टेन्ट अभिहरू छ, विचार गर्नुहोला। मैले यहाँनिर सल्मिङ गरिरहेको छु, तपाईँहरूलाई के हो त केही सहज हुन्छ होइन। भोलि मैले भने हामीले यहाँबाट यही क्वेसन आउँछ भन्ने होइन कि यो कुराले चाहिँ केलाई चाहिँ फोकस गर्छ, कुन शब्द आयो भने चाहिँ कुन एन्सर हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यहाँनिर प्र्याक्टिस होस् है। मैले जानेको कुराहरू ज्ञान बाँडेर चाहिँ के हो त घट्ने होइन बढ्ने पनि हो। त्यही भएर मैले यहाँनिर पिडिएफमा यसरी म सबै मैले कलेक्सन गरेर तपाईँहरूलाई के हो त तपाईँहरूलाई पनि सजिलो होस् है, 39 40 हान्न सजिलो होस् भनेर चाहिँ यसरी मेहनत गरेर बनाइरहेको छु। अब यो इक्जाममा सेम यस्तै आउँछ भन्ने छैन, तर पोइन्ट आउने, एन्सर आउने पोइन्ट त हुन्छ नि त होइन। धेरै मिनिङ नजाने नि त्यसको काम चाहिँ के हो, त्यसले भन्न खोजेको कुरा चाहिँ यसको यो आयो भने चाहिँ एन्सर यो हुन्छ है भन्ने कुरा चाहिँ के हो त थाहा हुनु पऱ्यो। अब छिगे भनेको आधुनिक सामानको कुराहरू, त्यस्तो आधुनिक कुरा है, पहिला पुरातात्विक जुन धेरै वर्ष अगाडिका कुराहरूमा चाहिँ सामानहरू ओसार्ने प्रसार गर्ने कुरा आइदियो भने चाहिँ छिगे नै हो। तर सूर्य भनेको पाङ्रा हुनु पर्यो। छिगेछा भनेको चाहिँ सामानहरूलाई चाहिँ के हो त तलमाथि गर्ने, अनि अगाडि चाहिँ फोकु भनेको काँटा चम्चा जस्तो आकारको हुन्छ, त्यस्तो खालको औ आउँछ अनि सामानलाई लोड गर्ने काम गर्छ। तर खिजुङ्गीले चाहिँ के गर्छ, सामानलाई माथि तल गर्ने गह्रौँ सामानहरूलाई अनि दायाँ बायाँ सार्ने काम गर्छ। त्यस्तो बेलामा चाहिँ के हो त हामीले खिजुङ्गी भनेर चाहिँ एन्सर लगाउनुपर्छ। भनेपछि के कुरा बुझ्नु पऱ्यो यहाँ सुफेङ भनेको सतहलाई, इदोङ सिकिनुन खिगे भनेको सतहहरूलाई चाहिँ के हो त सतहहरूलाई चाहिँ सार्ने बेलामा चलाउने बेलामा प्रयोग गर्ने मेसिन भनेर बुझ्नु होला है त। सो एन्सर कति हुने भयो त 4 नम्बर। अब 28 नम्बरमा पनि हेरौँ, यस्तै खालको अप्सन राखेर चाहिँ के हो त अब यहाँनिर तपाईहरुलाई भोलि जाँचमा कन्फ्युजन पनि नहोस् है भनेर चाहिँ मैले अरू पनि यसरी थपेको छु है त। यहाँनिर फेरि छिगे भनेको हामीलाई थाहा छ, अहिले भर्खर भन्यौँ है। अनि सूर्य भनेको के हो त गाडा भयो, छिगेछा फोक्ली भयो, अनि खिजुङ्गी भनेपछि अब माथि के को बारेमा कुरा गरेको छ है त। यहाँ खेथोङ भनेको यातायातको, छा भनेको गाडीको, आफूबुन भनेको अगाडिको भागमा, थुगे दुईवटा, खिल भनेको के हो त लामो, चुखान भनेको के हो त खिल्चुखान भनेको अलि लामो चुच्चो भएको, छलफान भनेको के हो त छलफान भनेको फलामको चाहिँ, नावा भनेको आएको अथवा भएको, इस भनेको भएर चाहिँ, छिमुल भनेको सामानलाई चाहिँ, शीतको भनेको लोड गर्ने र उही आरेरो भनेको तलमाथि, उम्जिगिय भनेको चलाएर छिमुललाई भनेको सामानलाई ओसार्ने गाडी भनेको छ है त। मैले भने नि है, छिगेछा हुनको लागि के हो त सामान लोड गर्ने यो सित्ता भन्ने भव आउँछ है त। त्यो सित्ता आउँदाखेरि चाहिँ के गर्छ त भने छिगेछा एन्सर हुन्छ कि। त्यही भएर मैले तपाईँहरूलाई मेन मेन पोइन्टहरूलाई चाहिँ के हो त यहाँनिर भोलि आउँदाखेरि चाहिँ यो पोइन्टलाई समात्नु सक्यो भने एन्सर चाहिँ यो हुन्छ भन्न चाहिँ यसरी अभिहरू राखेको छु है त, बुझ्नु होला। अब यहाँनिर यो थुगे भने दुईवटाको यो खिल्चु खान भनेको तिखो भन्ने अर्थमा पनि आउन पनि सक्छ। अब यसको ठाउँमा यो फोखु भन्छ है, फोखु, फोखु भनेको के हो त फो अनि खु भनेको काँटे चम्चा, यो फोखु भन्ने कुरा पनि आएको हुन्छ कि। हो यस्ता कुराहरूलाई चाहिँ बुझ्नु पर्यो है। फोखु अथवा खिल्चुखान भनेको अलि चुच्चो खालको फलाम, नाओ नावा भनेको त्यो चाहिँ बाहिर आएको भएर सामानहरूलाई चाहिँ लोड गर्ने र तलमाथि र ओम्जिगिय भनेको चलाएर सामान लोड गर्ने गाडी भन्ने बित्तिकै के हो त हामीले छिगेछा भनेर बुझ्नुपर्छ है त। अनि भिडियोहरू हेर्नु भएको छ, हेर्नु भइरहेछ भने यो कुराहरूलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्नु होला। स्क्रिनसट गरेर राख्नुभयो भने भोलि फेरि के हो त प्र्याक्टिस गर्न सजिलो हुन्छ कि। तपाईँले काहीँ न काहीँ चाहिँ एकदम है ट्याबमा इक्जाम दिनुहुन्छ, युट्युबमा इक्जाम दिनुहुन्छ, काहीँ न काहीँ यो क्वेसनहरू भेट्नुहुन्छ कि। मैले पनि त्यहीँ युट्युब होइन पहिला सोधेको प्रश्नहरूबाट नि म आफैले मन लागेर बनाएको होइन कि यो क्वेसनहरू त्यही त्यतिखेर पुराना प्रश्नहरू सोधेका प्रश्नहरूलाई चाहिँ के हो त यसरी पिडिएफमा एकैचोटि के हो त अविहरू राखेको, अब बुझ्न पनि सजिलो हुने भयो होइन, टेक्निकहरू पनि थाहा हुने हो भनेर चाहिँ मैले यसरी कलेक्सन गरेर चाहिँ के हो त यहाँनिर हालिरहेको हुन्छ है त। अब जाउँ हामी 29 नम्बर क्वेसनमा चाहिँ यो फुकु यो थोरो खोङसा इना भनेको के हो त रोडको यो थोरो खोङसा इना भनेको रोडको निर्माण अथवा थारुन भनेको अरू नै खोङसा छाग भनेको निर्माणको कामहरू हालते गर्ने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ। फोथोङ प्राय ताङ भनेको जमिन अथवा आमसक भनेको चट्टान, ताखुइरुल हागना भनेको चट्टानहरूलाई फुटाउने अथवा फोर्ने अथवा फानेन भनेको खनेको कुरालाई चाहिँ के हो त व्यवस्थापन गर्ने, छुङजाङबी भनेको हेभी इक्विपमेन्ट हो भन्छ है त। रोडको निर्माण अथवा कुनै निर्माणको कामहरू गर्ने बेलामा प्रयोग हुन्छ भन्ने बित्तिकै अब यहाँनिर एन्सर यतिबाट चाहिँ के हो त आउँदैन होइन। अब यहाँनिर दोस्रोमा भन्छ प्राय चाहिँ जमिनको चट्टानहरू, जमिन अथवा चट्टानहरूलाई चाहिँ के हो त थाखुइरुल हागना भनेको के हो त त्यसलाई फोर्ने अथवा त्यसलाई खन्ने है, त्यसलाई फोर्ने अथवा खन्नेको कुरालाई चाहिँ के हो त व्यवस्थापन गर्ने मिसिन हो भन्ने बित्तिकै के हो त फोकुरेइन भनेर एन्सर आउँछ है त। वामुल्छा सामान लोड गर्ने, रेमिखोन भनेको कङ्क्रिटहरू बोक्ने भयो, छिगेछा भनेको सामानहरू ओसार पसार गर्ने है। यसमा त्यति धेरै कन्फ्युजन हुने कुरा नै छैन यहाँनिर। अब यो माथिका कुराहरूले चाहिँ यहाँनिर के हो त, खनेको कुरालाई व्यवस्थापन गर्ने मिसिन भनेको फोखुरेइन हो एउटा हैन, खुल्छाकी हो हैन है, खुल्छाकी, अर्को खुल्छाकी है, अनि फोकुरेइन, यिनीहरू सबै के हो त एउटै हो कि है। यस्तो बेलामा चाहिँ के हो त हामीले फोखुरेइनको के हो त प्रयोग गर्छौँ। सो यो कुरालाई बुझ्नु होला है त। फोकुरेइन भनेको नि के हो त जेसिबी भन्ने अर्थ दिन्छ है त। अर्को छ यहाँनिर 30 नम्बर क्वेसनमा छ रे हैन, शिक्षा जेल खानाको संस्कार, इल्साङ सेङवाल भनेको साधारण जीवनयापन, छिकचाङ एजल भनेको कार्यस्थलको एजल भनेको चलन, अनि यो अनि छिकचाङ फुनी कार्यस्थलको वातावरण है। के को बारेमा यहाँनिर लेखेको छ यहाँ हेरौँ है त। अब यो कार्यस्थलको वातावरण भनेको के हो त भनेर तपाईहरुले अविहरूमा पनि पढेको होला है। फेरे आधा है, छोन्जुङ आधा, अनि त्यहाँबाट थोवा छुदा हो, यस्ता शब्दहरू चाहिँ के हो त फुनवेगीमा पर्ने भयो। अब कार्यस्थलको एजल भनेको संस्कारहरूमा चाहिँ के हो त पदहरूमा चाहिँ के हो त निमहरू जोड्ने है, त्यस्ता कुराहरू भयो भने इल्साङ जीवन भने साधारण जीवनयापन है, कस्तो जीवनयापन गरिन्छ भन्ने कुरा भयो भने खानाको संस्कारमा चाहिँ खाना सम्बन्धीको कुराहरू आउनु पर्यो। अब यहाँ के को बारेमा छ हेरौँ है त। सरो एविरुल छिकीको एकाअपसमा शिष्टतालाई कायम गरेर पालना गराई छिगुप तारा पदअनुसार छोन्जोङ आगो भनेको के हो त अनि रेस्पेक्ट गरेर चाहिँ साङ्गुप जागा भनेको के हो त सिनियरले चाहिँ फुवा भनेको जुनियर छिगवन कर्मचारीहरूलाई चाहिँ फेरे आगो भनेको एकदम ख्याल गरिदिएर सिगान भनेको समयलाई चाहिँ छुलगपके रमाइलो गरी चाहिँ फोनाया हाम्निदा बिताउनु पर्छ भनेको छ। अब के को बारेमा दिएको छ त भन्दाखेरि अब यहाँ फेरे आधा पनि छ, छोन्जुङ आधा पनि छ हो। यो कुराहरूलाई चाहिँ के हो त समेटेको भएको कारणले गर्दाखेरि यो चाहिँ के हो त 4 नम्बर चाहिँ के हो त बेस्ट हुन्छ है त कार्यस्थलको वातावरणको बारेमा है त। अब चाहिँ के हो त कार्यस्थल फुनवेगी कार्यस्थलको वातावरण है, त्यसको माहौल चाहिँ के हो त यो चाहिँ के हो त 4 नम्बर चाहिँ बेस्ट हुन्छ। सो फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है त।